विविधतर्फ जाउँ। विविधमा 39मा रहेको छ विश्व फुटबलको सर्वोच्च निकाय फिफाले सन् 2018 नोभेम्बरमा सार्वजनिक फिफा वरीयतामा नेपाल कतिौँ स्थानमा रहेको छ? 162औँ स्थानमा रहेको छ। फिफा वरीयताको पहिलो स्थानमा बेल्जियम रहेको छ, 17-27 अङ्कका साथ फिफा वरीयताको पहिलो स्थानमा बेल्जियम रहेको छ र दोस्रो स्थानमा फ्रान्स रहेको छ 17-26 अङ्कका साथ। त्यसै 40मा रहेको छ आर्थिक वर्ष 2074-75मा सर्वाधिक आयकर तिर्ने करदाता कम्पनी कुन हो? सूर्य नेपाल प्राइभेट लिमिटेड। व्यक्तिगत तर्फ चाहिँ सिद्धार्थ शमशेर राणा हुन्। त्यसै क्वेसन नम्बर 41मा रहेको छ सरकारले प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार कोष स्थापना गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2075 मङ्सिर 17मा गरेको हो। शान्ति, सुशासन, नवप्रवर्तन, वैज्ञानिक खोज अनुसन्धान तथा विकासको क्षेत्रमा योगदान पुर्याउने युवा तथा अन्य व्यक्तिलाई प्रोत्साहन स्वरूप सो पुरस्कार वार्षिक रूपमा प्रदान गर्ने गरी कोष स्थापना गरिएको हो। त्यस्तै क्वेसन नम्बर 42मा रहेको छ प्रत्येक महान कार्यले त्यस्तै महान कार्यका निम्ति ढोका खोल्छ भन्ने विचारक चाहिँ को हुन् त? इमर्सन हुन्। त्यस्तै 43मा रहेको छ बालोन डिओर 2018 उपाधि जित्ने फुटबल खेलाडी चाहिँ को हुन् त? लुका मोड्रिच। लियोनल मेसी र क्रिस्टियानो रोनाल्डोको लामो समयदेखिको आधिपत्य तोड्दै लुका मोड्रिचले सो अवार्ड जितेका हुन्। त्यस्तै नर्वेकी फरवार्ड अडा हेगरबर्ग बालन डिओर जित्ने पहिलो महिला खेलाडी बनेकी। महिलाको विधा यसपालिदेखि थप गरिएको 2018देखि चाहिँ महिलाको विधा थप गरियो र 2018मा नै प्राप्त गरेर चाहिँ बालोन डिओर अवार्ड प्राप्त गर्ने पहिलो महिलाका रूपमा चाहिँ को रहेकी छिन् त? अडा हेगरबर्ग रहेकी छिन्। फ्रान्स फुटबल म्यागजिनले सन् 1956देखि प्रदान गर्दै आएको यो अवार्ड विश्व फुटबलमा प्रतिष्ठित अवार्ड मानिन्छ। सन् 2010देखि 2015सम्म फिफासँग सहकार्य गर्दै फिफा वर्ष खेलाडीका रूपमा यो अवार्ड प्रदान गरिए पनि त्यसपछि सहकार्य नभएपछि फिफाले छुट्टै अवार्ड प्रदान गर्दै आएको र यस वर्ष चाहिँ फिफा वर्ष खेलाडीको अवार्ड पनि मोड्रिचले नै जितेका थिए। क्वेसन नम्बर 44मा रहेको छ प्लास्टिकको डेड सी म्याप बनाई विश्वलाई प्लास्टिकबाट हुने प्रदूषणबाट मुक्त गराउने सन्देशका साथ विश्व रेकर्ड राख्ने कार्यक्रमको आयोजना राजधानीमा कहिले गरियो? विक्रम सम्वत 2075 मङ्सिर 19मा गरियो। बागमती किनार लगायत विभिन्न स्कुल, घर, टोलबाट सङ्कलित 1 लाख प्लास्टिकलाई फलामको बारमा झुन्डाएर नक्सा बनाइएको थियो। 45मा रहेको छ स्वच्छ वातावरणको प्रतीक स्वरूप सबै घरमा हरियो रङ लगाई हरित वडा घोषणा गरिएको ठाउँ कुन हो? रोल्पाको सुकीदह गाउँपालिका 3 हो। विक्रम सम्वत 2075 वैशाख 24मा घोषणा गरिएको हो। वडाको करिब 700 घर एउटै रङले सजाइएको यो नेपालको पहिलो नमुना गाउँ हो। त्यस्तै 46मा रहेको छ सन् 2018 नोभेम्बरमा सम्पन्न महिला T20 विश्वकप क्रिकेट प्रतियोगिताको उपाधि कसले जित्यो? अस्ट्रेलियाले जित्यो। उपविजेता चाहिँ इङ्ल्यान्ड भएको थियो। यो समेत गरी महिला T20 विश्वकपमा 6 मध्ये 4 संस्करण अस्ट्रेलियाले हात पारेको छ। सन् 2009देखि सुरु भएको महिला T20 विश्वकपमध्ये सन् 2009को पहिलो संस्करणमा इङ्ल्यान्ड तथा सन् 2016मा वेस्ट इन्डिजले चाहिँ उपाधि जितेका थिए। क्वेसन नम्बर 47मा रहेको छ 13औं संस्करणको रामसार सम्मेलन सन् 2018मा कहाँ सम्पन्न भयो? दुबईमा सम्पन्न भयो। कहिले भएको थियो त? सन् 2018 अक्टोबर 11देखि 29सम्ममा भएको थियो। क्वेसन नम्बर 48मा रहेको छ विक्रम सम्वत 2075 मङ्सिर 15मा राजधानीमा सम्पन्न कामना फिल्म्स अवार्डमा कृतिमय दीर्घ योगदान सम्मानबाट सम्मानित प्रतिभाको हुन् हास्य जोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य तथा सङ्गीतकार शम्भुजित बास्कोटा हुन्। अवार्ड समारोहमा चलचित्र लिलीबिलीले सर्वोत्कृष्ट चलचित्र निर्देशक, नव अभिनेत्री, पार्श्व सङ्गीत र ध्वनि मिश्रण गरी सर्वाधिक 5 विधाका अवार्ड चुमेको थियो। त्यस्तै चलचित्र क्रीबाट अनमोल केसीले यस वर्षको सर्वोत्कृष्ट अभिनेता तथा ब्लाइन्ड रक्सबाट बेनिसा हमालले सर्वोत्कृष्ट अभिनेत्रीको अवार्ड चुमेका थिए। 49मा रहेको छ ओस्कार पुरस्कारलाई अर्को कुन नामबाट पनि चिनिन्छ? Academy award. Academy अवार्डको उपनामले चिनिने पुरस्कार चाहिँ कुन हो त? ओस्कार पुरस्कार हो। 50मा रहेको छ 2 लाख अमेरिकी डलर राशिको सियोल शान्ति पुरस्कार कसलाई प्रदान गरियो? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई प्रदान गरियो। 51 नम्बर रहेको छ एयरलाइन रेटिङ.com अस्ट्रेलियाद्वारा सन् 2018 अक्टोबरमा सार्वजनिक सूची अनुसार विश्वको सबैभन्दा उत्कृष्ट एयरलाइन्स कुन भएको छ? Singapore airlines. So सूचीमा दोस्रोदेखि 10औं स्थानमा क्रमशः Air New Zealand, Qantas Australia, Qatar Airways, Virgin Australia, Emirates UAE, All Nippon Airways Japan, Eva Air Taiwan, Cathay Pacific Hong Kong र जापान एयरलाइन्स रहेका छन्। त्यस्तै 52 नम्बर रहेको छ राष्ट्रिय धान दिवस 2075को नारा के रहेको छ त? धान उत्पादनमा वृद्धि राष्ट्रको समृद्धि भन्ने नाराका साथ राष्ट्रिय धान दिवस 2075 मनाइयो। नारा के थियो त? धान उत्पादनमा वृद्धि राष्ट्रको समृद्धि। 53 रहेको छ मानिसको शरीरमा इन्सुलिन हर्मोन उत्पादन गर्ने ग्रन्थि कुन हो? प्याङ्क्रियाज। इन्सुलिन प्याङ्क्रियाजले उत्पादन गर्छ। 54 नम्बर रहेको छ सौर्य ऊर्जा, वायु ऊर्जा, जलस्रोत ऊर्जा एवं ज्वारभाटा कुन प्रकृतिको ऊर्जाका स्रोतहरू हुन् त? नवीकरणीय ऊर्जाका स्रोतहरू हुन्। 55 नम्बर रहेको छ एसिया ओसिनिया कम्प्युटिङ अर्गनाइजेसनद्वारा प्रदान गरिएको डिजिटल गभर्नमेन्ट अवार्ड 2018बाट पुरस्कृत नेपालको सुरक्षा निकाय कुन हो? नेपाल प्रहरी हो। सूचना प्रविधिको क्षेत्रमा उत्कृष्ट कार्य गर्ने सरकारी संस्थालाई जापान स्थित एसियन ओसिनियन कम्प्युटिङ इन्डस्ट्री अर्गनाइजेसनद्वारा प्रदान गरिने SOCIO 2018 digital government award Nepal प्रहरीले प्राप्त गर्न सफल भएको। उक्त संस्थाले हरेक वर्ष SOCIO outstanding company, outstanding user organization, digital government र ICT education गरी 4 विधामा अवार्ड प्रदान गर्ने गरेको छ। 56 नम्बर रहेको छ विक्रम सम्वत 2075 मङ्सिर 1 मा मनाइएको 7औं राष्ट्रिय कर दिवसको नारा के हो? कर समृद्ध नेपाल सुखी नेपालीको भर। नेपालले आगामी 5 वर्षभित्र 30 लाख करदाता पुर्याउने लक्ष्य लिएको र 2054 मङ्सिर 1 गते मूल्य अभिवृद्धि कर लागू भएको दिनलाई स्मरण गर्दै हरेक वर्ष राष्ट्रिय कर दिवस मनाउन थालिएको हो। त्यस्तै 57 नम्बर रहेको छ आर्थिक वर्ष 2074-75 मा सबैभन्दा बढी आयकर तिरी सम्मानित हुने करदाता व्यक्तिगततर्फ चाहिँ को हुन् त? सिद्धार्थ शमशेर राणा हुन्। योसँग सम्बन्धित भिडियो योभन्दा पहिला पनि मैले पोस्ट गरिसकेको थिएँ। सातौँ कर दिवसका अवसरमा सम्मानित करदाताहरू, राष्ट्रिय कर दिवस चाहिँ कहिले मनाइन्छ त? मङ्सिर 1 गते मनाइन्छ र राष्ट्रिय कर दिवसका अवसरमा सम्मानित करदाताहरू निम्नानुसार रहेका छन्। आयकरतर्फ सूर्य नेपाल प्राइभेट लिमिटेड, निर्यातकर्तातर्फ डाबर नेपाल प्राइभेट लिमिटेड, कृषि एवं पशुपक्षी जन्य व्यवसायतर्फ प्रोबायोटिक प्राइभेट लिमिटेड, उद्योगतर्फ चाहिँ हिमाल पावर कम्पनी, सहकारी तथा लघुवित्ततर्फ चाहिँ छिमेक लघुवित्त, बैङ्क तथा विप्रेषणतर्फ नबिल बैङ्क, स्वास्थ्य तथा शिक्षातर्फ चाहिँ नोबल मेडिकल कलेज तथा शिक्षण अस्पताल, सूचना प्रविधितर्फ F1 soft, त्यसै गरी पर्यटनतर्फ तारागाउँ रिजेन्सी हयात होटल, व्यापार व्यवसायतर्फ सिप्रदी ट्रेडिङ, वार्षिक 40 करोड रुपियाँ कारोबार गर्ने नेपाल इन्भेस्टमेन्ट कम्पनी। त्यस्तै 40 देखि 80 करोड कारोबार गर्नेमा नेपाल स्टक एक्सचेन्ज नेप्से, व्यक्तिगततर्फ चाहिँ सिद्धार्थ शमशेर राणा भइहाले। त्यस्तै 58 नम्बर रहेको छ संयुक्त राष्ट्रसङ्घको वातावरणीय कार्यक्रम अन्तर्गत एसिया इन्भाइरोमेन्टल इन्फोर्समेन्ट अवार्ड 2018बाट पुरस्कृत नेपालको सरकारी निकाय चाहिँ कुन हो त? नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो हो। अन्तर्देशीय वातावरणीय अपराध विरुद्ध नेपाल प्रहरीले वातावरणीय तथा वन्यजन्तु अपराध रोकथाम, नियन्त्रण तथा अनुसन्धानमा उल्लेखनीय भूमिका निर्वाह गरे बापत सो पुरस्कार प्रदान गरिएको हो। त्यस्तै 59मा रहेको छ बीबीसीद्वारा सन् 2018 नोभेम्बरमा सार्वजनिक प्रतिवेदन अनुसार विश्वका प्रभावशाली महिलाको सूचीमा पर्न सफल नेपाली महिला चाहिँ को हुन् त? उमा बादी हुन्। त्यस्तै 60मा रहेको छ अन्तर्राष्ट्रिय अभियानको रूपमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिले मनाउने गरिन्छ? नोभेम्बर 25 देखि डिसेम्बर 10मा। हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10सम्म अन्तर्राष्ट्रिय अभियानको रूपमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान मनाउने गरिन्छ। सरकारले 7 प्रदेश 77 जिल्ला समन्वय समिति, 753 स्थानीय तह, सबै वडा एवं विभिन्न सङ्घ संस्थाहरूलाई यो अभियानलाई चाहिँ दिवसका रूपमा मनाउन आह्वान गरेको। विश्वव्यापी सन्दर्भमा सन् 1991 देखि सञ्चालन हुँदै आएको यो अभियान नेपालमा विक्रम सम्वत 2054 देखि लैङ्गिक हिंसा विरुद्ध सचेतनामूलक कार्यक्रम गरी मनाउन थालिएको हो। नेपालमा यो वर्ष उक्त अभियानको नारा लैङ्गिक हिंसा र दुर्व्यवहार छैन हामीलाई स्वीकार भन्ने रहेको छ। त्यस्तै 61मा रहेको छ नेपालमा सबैभन्दा धेरै पटक रक्तदान गरी कीर्तिमान कायम गर्ने समाजसेवी एवं रक्तदाताको हुन् त प्रेम सागर कर्माचार्य। नेपालमा हालसम्म सबैभन्दा धेरै रक्तदान गर्ने व्यक्ति प्रेम सागर कर्माचार्य हुन्। त्यस्तै 62मा रहेको छ विभिन्न उत्पादकहरूले आफ्ना सामग्रीहरूमा प्रयोग गर्ने क्युआर कोडको पुरा रूप के हो त? Quick response. Quick response भनेको क्युआर कोडको चाहिँ पुरा रूप हो। त्यस्तै 63मा रहेको छ ओपिसी भन्नाले अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट भन्ने बुझिन्छ भने पिपिसी भन्नाले के बुझिन्छ? पिपिसीको पुरा रूप पोर्टल्यान्ड पोर्सल्यान्ड सिमेन्ट भन्ने हुन्छ। ओपिसीको अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट र पिपिसीको चाहिँ पोर्टल्यान्ड पोर्सल्यान्ड सिमेन्ट भनिन्छ।
हवस् त साथीहरू, यति जेलसम्म हेरेर साथ दिनुभयो त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यदि यो भिडियो मन परेमा यहाँहरूले चाहिँ सेयर गरिदिनु होला र त्यसै गरी लाइक कमेन्ट गर्न नबिर्सिनु होला। र तपाईँले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनु होला। र यस्तै लोकसेवा नोटहरू पढ्नको लागि चाहिँ लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन डाउनलोड गर्न सक्नुहुनेछ। यहाँहरूले गुगल प्ले स्टोरमा गएर लोकसेवा ज्ञान सर्च गरेर लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन डाउनलोड गर्नुहोला र लिङ्क डिस्क्रिप्सनमा पनि दिएको छु, यहाँहरूले डिस्क्रिप्सनमा चेक गर्न सक्नुहुनेछ। डाउनलोड लोकसेवा ज्ञान एप भनेर एउटा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरेर पनि यहाँहरूले लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन डाउनलोड गरेर पढ्न सक्नुहुनेछ।